गगन थापा मुख देखाउन लायक रहेनन् अनि घोसे मुन्टो लगाएर लुसुक्क एकातिर उनी पलायन कसे। आजको एउटा घटना म तपाईँलाई बताइदिन्छु। राष्ट्रिय राजनीतिमा 10 रेक्टर स्केलको भूकम्प ल्याउने एउटा घटना हर्क साम्पाङज्यू र रवि लामिछानेजीको बिचमा आज भेटवार्ता भयो। श्री सुभाष चन्द्र नेम्वाङज्यूको सुपुत्रको रूपमा आउनुभएका सुहाङ नेम्वाङ नेकपा एमालेको साख जोगाउने योद्धा भएर मैदानमा उत्रिएको अवस्था छ। डाक्टर गगन थापा नुन खाएको कुखुरो जस्तो झोक्राउँदै झोक्राउँदै बिचरो मरेको बिरालो काखी च्यापेर ठिमी लाए जस्तो अवस्थाबाट त्यहाँबाट गुज्रिनुभयो। तपाईँ नन्दजीले, मलाई सम्झना छ, तपाईँहरू लगायत जनकजी, नन्दजी लगायतका साथीहरूले प्रश्न राख्ने चेष्टा गर्नुभयो। गगन थापाले मुख मोसेर गए, कतै पनि हेरेनन्। के उनीमा गिरिजा प्रवृत्तिको प्रेतात्मा जागेको हो? एकदमै धन्यवाद, नमस्ते।
अनि यहाँ हामी सिधै प्रसङ्गमा जान्छौँ। इलाम 2 को निर्वाचनको गर्मी यति तातेको छ कि कसैलाई विरासत जगाउनु छ, कसैलाई इज्जत जगाउनु छ, कसैलाई 84 को घन्टी जगाउनु छ। यो जगाउने खेलमा चाहिँ कतै एमाले विरासत गुमाउने त होइन?
होइन, नेकपा एमालेको लागि बहुप्रतीक्षित प्रतिष्ठाको विषय बनेको इलामको निर्वाचनमा म अरू उम्मेदवारलाई पनि अन्डरस्टिमेट गर्दिनँ। हिजो भर्खरकै एउटा सिनारियो तपाईँलाई बताइदिन्छु, आज त्यो भिडियो पनि भाइरल भएको छ। माननीय उप प्रधानमन्त्री गृहमन्त्री श्री रवि लामिछानेज्यू एयरपोर्टमा ओर्लिँदा मैले खादा ओढाएँ र उहाँले पुण्यजी के छ भनेर मलाई व्यक्तिगत रूपमा अनर पनि गर्नुभयो। धन्यवाद गृहमन्त्रीज्यू, you have very rich culture, म तपाईँको एप्रिसिएट गर्न चाहन्छु। र त्यही ठाउँमा हर्क साम्पाङज्यू महान मेयर त्यहाँ आइपुग्नुभयो, उहाँसँग पनि भलाकुसारी भयो, राम्रै कुराकानी भयो। गगन थापा मुख देखाउन लायक रहेनन् अनि घोसे मुन्टो लगाएर लुसुक्क एकातिर उनी पलायन कसे। आजको एउटा घटना म तपाईँलाई बताइदिन्छु। राष्ट्रिय राजनीतिमा 10 रेक्टर स्केलको भूकम्प ल्याउने एउटा घटना हर्क साम्पाङज्यू र रवि लामिछानेजीको बिचमा आज भेटवार्ता भयो। यसको विशेष महत्त्व छ।
बिहान गृह मन्त्रालयमा भेटवार्ता भयो।
हो, यस।
यहाँनिर म हिजै बेलुकाको प्रसङ्ग उप्काउँछु। हजुरले रविजीलाई चाहिँ खादा ओढाइदिनु भयो, त्यसै गरेर अर्को हर्क साम्पाङ जो धरानको मेयर हुनुहुन्छ उहाँलाई खादा ओढाइदिनु भयो। गगन थापाले त के हो त, पत्रकारसँग अलि झगडिया हो कि भने जस्तो घोसेमुन्टो लाएर जानुभयो, त्यो तपाईँ हामी सबैले देख्या हौँ हो। अनि हर्क साम्पाङ र रविको चाहिँ चोचोमोचो नमिल्ने होइन। अनि यो इलाम 2 को निर्वाचन त अचम्मै तरिकाले जाने भयो। कोही पहिचान जगाउनु छ भन्ने पहिचानवादीहरू हो, त्यसलाई सहयोग गर्ने मेयर हर्क साम्पाङ हो, रविजी हाम्रो इज्जत छ भन्ने, अनि पुण्य गौतम अनावश्यक उफ्रिने कारण के हो यो?
मैले अनावश्यक कहिले पनि उफ्रिएको छैन पत्रकार मित्र। Mind your language please, I would like to request you please stop it. म तपाईँलाई के भन्छु भने तपाईँ पढ लेखेको, एनर्जेटिक र नलेज भएको, एउटा कल्चर भएको पत्रकार हुनुहुन्छ। मैले तपाईँलाई यति मात्रै भनौँ कि चुनाव भनेको एउटा मैत्रीपूर्ण प्रतिस्पर्धाको हटस्पट हो। यहाँनिर मेरो दाजुभाइ को पऱ्यो, इष्टमित्र को पऱ्यो, साथी को पऱ्यो, छरछिमेकी को पऱ्यो, it's doesn't matter, यो हेरिँदैन। चुनावको सबभन्दा ठुलो शक्ति भनेको लेखाजोखा भनेको त्यो पार्टीले पब्लिकमा दिने क्रेज के हो, जनताले उसलाई अनुमोदित गर्छन् कि गर्दैन भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण हो। चुनावमा गइसकेपछि हार्ने म्यान्डेट छैन भनेर सबै दल उत्रिन्छन्। अहिले मैले तपाईँलाई भनिहालेँ, श्री सुभाष चन्द्र नेम्वाङज्यूको सुपुत्रको रूपमा आउनुभएका सुहाङ नेम्वाङ नेकपा एमालेको साख जोगाउने योद्धा भएर मैदानमा उत्रिएको अवस्था छ। त्यसै गरी रवि लामिछानेजी हिजो इलाम गएर भाषण गरेर आउनुभयो। अब हर्क साम्पाङज्यूले आशीर्वाद दिएको, पीठ थपथपाएको डकेन्द्र सिंह थेगिम लिम्बू त्यहाँको अर्को पहिचानवादी उम्मेदवार हुनुहुन्छ। नेपाली काङ्ग्रेसले उम्मेदवार डिक्लेयर नगरिसकेको अवस्था छ। मिस्टर गगन थापा नुन खाएको कुखुरो जस्तो झोक्राउँदै झोक्राउँदै बिचरो मरेको बिरालो काखी च्यापेर ठिमी लाए जस्तो अवस्थाबाट त्यहाँबाट गुज्रिनुभयो। तपाईँ नन्दजीले, मलाई सम्झना छ, तपाईँहरू लगायत जनकजी, नन्दजी लगायतका साथीहरूले प्रश्न राख्ने चेष्टा गर्नुभयो। गगन थापाले मुख मोसेर गए, कतै पनि हेरेनन्। के उनीमा गिरिजा प्रवृत्तिको प्रेतात्मा जागेको हो?
के उनले आफैलाई गिरिजा जस्तो सोच्न थालेको हो? गिरिजा कुनै पनि पत्रकार सम्मेलन फेस गर्नुहुन्न थियो। गिरिजा बाबुको जस्तो संस्कार ममा आयो भन्ने अहङ्कार र दम्भ पलाएको हो भने भगवान्ले गगन थापालाई छिटोभन्दा छिटो चुनाव मार्फत पराजयको स्वाद चखाएर उनलाई रिटायरमेन्ट दिनेछन्।
तपाईँले हराउनुहुन्छ त उहाँलाई उहाँको क्षेत्रमा गएर सक्नुहुन्छ, आँट छ।
Why not? Why not? Sure.
तपाईँको बौद्धिक व्यक्तित्वमा म कहिल्यै प्रश्न उठाउँदैन, तर यो वंशवाद भन्ने छ नि, म पटक पटक भन्छु वंशवाद। हिजो तपाईँकै पार्टीले, तपाईँलाई थाहा छ, राजालाई वंशवाद भयो भन्ने तपाईँकै अध्यक्षले आज यो पूर्व सभामुख आदरणीय व्यक्तित्व, एकदम राम्रो छवि भएको व्यक्तित्व जो स्वर्गीय सुभाष नेमाङको छोरा होइन स्वाङ नेमाङलाई वंशवादको आधारमा टिकट दिनु भनेको तपाईँकै भाषामा, तपाईँकै बौद्धिकताको भाषामा, संविधानको प्रस्तावनामा राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भन्ने एमाले आज उनकै छोरालाई दिन्छ भने त्यो लेखनमा राजकीय सत्ता र सार्वभौम सत्ता नेतामा निहित छ भन्दै भन्यो भने नेपाली जनतामा यसमा डिबेट कसरी गर्नुहुन्छ तपाईँ भन्नुहोस्?
Please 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 don't be emotional. म तपाईँलाई के प्यासेज भन्न चाहन्छु, धैर्यता राख्नुहोस्। म तपाईँलाई एउटा कुरा के भन्छु भने हो, नागरिकको तहबाट, पिपुलको तहबाट राजाको जेठो छोरो हुनुको नाताले राजा हुने अधिकार जेठो छोरोलाई प्राप्त हुनु नै वंशवाद हो भनेर त्यो ग्लोबल एउटा कानुनी बने जस्तो स्थिति विश्वभरि लागू भएको छ। नेपालमा पनि गणतान्त्रिक ठुला बडा नेताका छोराहरू राजाको जेठो छोरो राजा बने जस्तै सुभाष नेम्बाङज्यूको कान्छो सुपुत्र के सुभाष नेम्बाङज्यूको विरासत धान्नको निम्ति अगाडि आएको भनेर पनि प्रश्न उठाइरहेका छन्। एउटा कुरो म तपाईँलाई भन्छु, तपाईँको इन्टरभ्यूमा पहिला पनि मैले भनेको थिएँ, जर्ज बुसको छोरा, बुढो बुसको छोरो जर्ज डब्लु बुस यस मानेमा अमेरिकी राष्ट्रपति भए कि यस कारण कि उनी बुसको छोरो थिए। हिलरी क्लिन्टन त्यसकारण अमेरिकी विदेश मन्त्री हुने सौभाग्यको इतिहास रचिन्, किनकि उनी बिल क्लिन्टन पूर्व अमेरिकी राष्ट्रपतिको पत्नी थिइन्। बेनजिर भुट्टो अनि सोनिया गान्धी, रेणु दाहाल, नारायण दाहाल लगायतका सबै व्यक्तिहरू, चाहे भुट्टो डाइनेस्टी भनौँ, चाहे नेहरू डाइनेस्टी, चाहे पापान्ड्र्यू, ग्रिसमा पनि तपाईँले हेर्नुभयो भने पापान्ड्र्यू डाइनेस्टीले धुम मचाएको छ। त्यस कारणले गर्दाखेरि बाघको छालामा स्यालको रजाई हुनु हुँदैन भनेर यदि तपाईँहरू भन्नुहुन्छ भने ठिक छ, हामीले त उम्मेदवार दियौँ, तपाईँ एकछिनको लागि स्वाङ नेम्बाङलाई सुभाष चन्द्र नेम्बाङजीको छोरो भन्ने तथ्य बोल्नुहोस्। उनी शालीन छन्, एजुकेटेड छन्, इमान्दार छन्, जनप्रिय छन्, उनले काम गर्न सक्छन्। त्यसकारण सुहाङले जित्नु भनेको नेकपा एमालेको साख र प्रतिष्ठा मात्रै होइन, युवाहरूको विजय पनि हो। देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ अगाडि बढिरहनु भएको छ भने सुहाङ नेम्बाङको खुट्टा तानेर केही पनि फाइदा छैन। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, ठिक छ, यो क्वेसन पहिले आउनु पर्थ्यो, अब जे हुनु भइसक्यो। म नेकपा एमालेको सदस्य हुनुको नाताले, देशभक्त व्यक्ति हुनुको नाताले यही भन्छु कि सुहाङ नेम्बाङजी पार्लियामेन्टमा आउँदा आकाशै खस्दैन, धरती फाट्दैन, इलामे जनताको इजलासमा उहाँ उभिरहनु भएको छ। गगन थापालाई एउटा चुनौतीपूर्ण हुङ्कार गर्दै म सोध्न चाहन्छु, के तपाईँले ओराको सिङको परा सार्नुभयो? नेपालमा इन्डो पेसिफिक स्टडिजसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC लागू भइरहँदा हामी शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढिरहँदा गगन थापा SPP pass गर्नुपर्छ, MCC pass गर्नुपर्छ भनिरहनु भएको थियो। उहाँले देश र जनताको लागि के गर्नुभयो? म आफै उदाहरण छु। मैले दुखी गरिब पीडितको लागि अहिलेसम्म लाखौँ रुपियाँ खर्चिएको छु। हिजो टिकटकमा लाइभ आउनु अगाडि पनि मैले सेवा गरेँ, अहिले पनि गर्छु, जीवन पर्यन्त गर्छु।
सहयोग गर्नुभएको छ। तपाईँको त्यो एकैछिन, तपाईँको त्यो सहयोगमा म तपाईँलाई खोड लाउने ठाउँ छैन।
त्यस कारणले
यहाँनिर रविको घन्टीले तपाईँको स्वाङ नेमाङलाई रविको घन्टीले बजाइसक्यो, थाहा छ तपाईँलाई? तपाईँ यहाँ उफ्रिएर किरकिर गरेर तपाईँको अध्यक्ष उता उफ्रिने, तपाईँ यता उफ्रिने, यो कति दिन उफ्रिने तपाईँहरू?
होइन, ठिक छ। ए बाबा, एउटा कुरो,
उता रविको घन्टी बेकेन्द्रको जो पहिचानवादीको जो पहिचान छ नि त्यो झल्किसक्यो। तपाईँहरू विरासत जगाउनलाई चाहिँ अब लाज लाग्ने भइसक्यो। विरासत नजग्यो भने नेपाली जनताले एमालेलाई कसरी बुझ्छन्, त्यो कुरा गरिदिनुहोस्।
नेकपा एमाले त्यो पार्टी हो होइन।
तपाईँले उफ्रिएर हुँदैन मित्र।
मैले उफ्रिएको नउफ्रिएको भन्ने कुराको बारेमा तपाईँले धेरै फुटानी पूर्वपक्ष गर्नु पर्दैन। नेकपा एमाले जनताको अदालतको बिचमा गएको छ। नेकपा एमाले हामीले विजय भइसक्यो माला लगाइदिनुहोस् भनेको छैन।
सायद म पनि इलामको चुनावी सभामा जानेछु र त्यहाँ आवाज बुलन्द गर्नेछु। मिलनजीको सवालमा मलाई यति मात्रै भन्नु छ कि उहाँले रासोपा जानु भनेको ओल्ला घरको नरे पल्ला घरमा सरे जस्तै हो। म यो प्रवृत्ति विरुद्ध लडेर आएको मान्छे हो, म कदापि रासोपा जान्न भन्नुभएको छ। अब
तपाईँ पनि त एउटा पार्टीबाट आउनु भएको, म बारम्बार प्रश्न गर्छु तपाईँलाई,
ए बाबा, रूपान्तरण भएको हामी, सुन्नुहोस्, प्याराडाइम सिफ्ट होइन, सुन्नु न मेरो कुरा, लिसन केयरफुली।
घन्टी
उहाँले नैतिक जवाफदेहिता हुँदैन। उहाँले के भन्नुभएको छ, दुई दिन अगाडि रासपा कुनै हालतमा जान्न भन्नुहुन्छ, अहिले गुटुटु जानुहुन्छ। उहाँभन्दा त बरु पहिचानको मुद्दा लिएर आएको डकेन्द्र थेगिममा अलिकति केही सत्व रहेछ। तर जहाँसम्म मलाई लाग्छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा तीव्र प्रतिस्पर्धा हुन्छ। चाहे झिनो मतले चाहे फराकिलो मतअन्तरले नेकपा एमाले जित्छ, तर नेपाली काङ्ग्रेस प्रतिद्वन्द्वी भएन भने डेकेन्द्र पनि आउन सक्नुहुन्छ, मिलनजी पनि आउन सक्नुहुन्छ।
जितेन भने तपाईँ माफी माग्नुहुन्छ त्यति बेला?
अब मैले माफी मागेर वा मैले मिठाई बाँडेर केही पनि हुनेवाला छैन।
अब सुन्नुहोस्, हिजो इलामको रासपाको एकछिन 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 सुन्नु न, तपाईँ मेरो कुरो सुन्नुहुन्न, मेरो कुरो सुन्नुहुन्न, मेरो कुरो सुन्नुहोस्,
म एउटा कुरा लिसन केयरफुली, सुन्नु न, होइन सुन्दिनँ म एकछिन, तपाईँको अहिले सुन्दिनँ, म सुन्दिनँ, अहिले सुन्दिनँ, म आफ्नो कुरा राख्छु।
एकैछिन सुन्नुहोस्, सुन्ने धैर्यता राख्नुहुन्न?
होइन धैर्यता म, तपाईँ चाहिँ मेरो कुरा सुन्ने धैर्यता, मेरो उत्तर सुन्ने तपाईँ धैर्यता राख्नुहुन्न, मेरो उत्तर सुन्ने होइन अहिले म राख्दिनँ, अहिले म राख्दिनँ, अहिले होइन, एकछिन होइन, दुई छिन होइन, अहिले म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु।
के हो एमालेको नेतामा सुन्ने धैर्यता छैन कि क्या हो? मेरो प्रश्न सुन्ने तपाईँ धैर्यता राख्नुहोस् पहिला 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 एकछिन एकछिन।
के हो भने नेकपा एमाले हाम्रो उम्मेदवार घामजुन रहेसम्म अन्तिम सत्य हो भनेको छैन। यदि जनताले हामीले भनिरहेका छौँ हाम्रो एजेन्डा जच्यो भने, हाम्रो घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको एजेन्डा जच्यो भने, हामीलाई मन पराउनुहुन्छ भने ठिक छ, हामीलाई समर्थन गर्नुहोस्, हामी खुसी हुनेछौँ। यदि हाम्रो एजेन्डा तपाईँहरूलाई मन पर्दैन भने तपाईँहरू आफ्नो एजेन्डागत पार्टीमा जानुहोस्। हामीले यो भनिरहेका छौँ। मलाई विश्वास, आशा, भरोसा छ युवा अनुहारको रूपमा उहाँलाई इलेक्टेड गराइनेछ। तर त्यो ठाउँमा अरू कोही इलेक्टेड भएर मानौ आइहाल्यो भने पनि हामीलाई आपत्ति हुने छैन।
हिजो रासपाको तपाईँले त्यहाँको भेलामा भएको मानिसहरूको समूह देख्नुभयो, देखेर तपाईँ सातो गयो। अहिले हिजो घन्टी बजाइसक्यो इलाममा, रवि लामिछानेले भन्नुभयो हामी जित्छौँ।
सातो जाँदैन। ए होइन, एउटा कुरो नि सुन्नु न, यो आमसभाको सवालमा चाहिँ होइन, यो सुन्नु, ए ए ए हेलो पत्रकार मित्रहरू, यो आमसभाको विषयमा मलाई भ्रम पाल्नु छैन।
तपाईँहरू त अब त्यहीले गर्दा आज आक्रोशमा आउनुहुन्छ।
म दोस्रो जनआन्दोलन त्योभन्दा अगाडि सुन्नु न, म भन्दै 50,000 तपाईँसँग के यन्त्र छ र त्यस्तो?
कतिजना थिए थाहा छ तपाईँले? त्यहाँ पचासौँ हजार जनाको भेला भएको छ।
एउटा कुरा, खुल्ला मञ्चको कुल क्षमता भनेको 25,000 हो। मलाई पनि पहिला लाखौँ भन्ने भ्रम हुन्थ्यो, किनभने मैले धेरै ठुल्ठुला आमसभालाई एड्रेस गरेको छु। सोसियल मिडिया आउनु अगाडि पनि म माइकमा बोल्न लागेकै 48 सालभन्दा अगाडिदेखि, याद गर्नुहोला, पहिलोचोटि लाउड स्पिकर मैले स्कुल जीवनमा रामनारायण बिडारीले भन्नुभएको छ, जनमुखी अभियान थाहा अभियानमा रूपचन्द विष्टको छेउमा बसेर मैले 2043 सालमा माइकमा बोल्न सुरु गरेँ। 48 सालमा म वक्ता थिएँ, जिरे खोर्सानी जस्तो तिखो थिएँ र 50को दशकमा कति आमसभालाई सम्बोधन गरियो, दोस्रो जनआन्दोलनपछि कत्रो मानव सागरलाई सम्बोधन गरियो। त्यो बेलामा सोसियल मिडिया थिएन। कतिपय सोसियल मिडियामा मैले बोलेको भाषणको भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ। ठुल्ठुला सभामा पनि मैले बोल्ने सौभाग्य पाएको छु, खुल्ला मञ्चमा पनि। तर कुरा के हो भने ठिक छ, रविजीहरूले पनि मान्छे उतार्नुभयो, धन्यवाद छ, तर इलामेली जनताको भावना र विचार नाप्ने कुरा भनेको अब इलेक्सनपछि हुन्छ। म यो भन्दैछु, हाम्रो विश्वास हो। मलाई बोलबोल बाछा मुखभरि पानीको किम कर्तव्य विमूढ अवस्थामा नपुर्याउनुहोस्। मेरो वास्तवमा एमाले हुनुको नाताको राजधर्म के हो भने नेकपा एमालेको तर्फबाट अगाडि सारिएको क्यान्डिडेटले जित्नुपर्छ भन्ने हो। यदि त्यो ठाउँमा जनतारूपी भगवान्ले अरू कसैलाई निर्वाचित गराउँछ भने पनि मलाई आपत्ति हुने छैन, किनभने त्यो शान्तिपूर्ण ब्यालेटको प्रतिस्पर्धा हो। या त अब हुँदाहुँदा 83 सालसम्म पुग्दा रविजी, बालेनजी, हर्कजीको एउटै पार्टी हुने छाटकाट देखिसकियो। नयाँ उदयमान शक्तिहरू एक ठाउँमा आउने सम्भावना देखिएको बेला आज हर्कजी र रविजीको त्यहाँ देख्नु भएन तपाईँले मित्रता हिजो?
किरेज दिनु आज गृह मन्त्रालयमा किरेज देख्नुभयो, दुईजना मिले भन्नु खोज्नुभएको।
हो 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 हो, उहाँहरूको गला मिल्यो, मन मिल्यो कि मिलेन त्यो हेर्दै जानु छ।
यहाँनिर अब यसरी पुण्य गौतम एकैछिन यहाँनिर यसरी पुण्य गौतम उफ्रिँदै गर्दा निर्वाचनको परिणाम आएको भोलिपल्ट चाहे त्यहाँ हर्कको पहिचानवादीले जितुन् या रासपाको मिलन लिम्बूले जितुन्, तपाईँ त मुखै छोप्नु पर्ने होला नि जितिसकेपछि।
होइन, एमाले या पहिलो नम्बर एमाले भन्नुहोस्, होइन म नेपाली काङ्ग्रेसमा पनि अन्डर एस्टिमेट गर्न चाहन्न, किनभने ऊ पनि अँध्यारोमा डार्क रेस जस्तो, डार्क हर्स जस्तो रेस प्रतियोगिता भिडिरहेको शक्ति हो।
होइन, स्वाङले जितेनन् भने तपाईँहरू मुख कसरी देखाउनुहुन्छ त्यो मात्रै भन्नुहोस्।
अँध्यारो औँसीको रातमा कालो घोडा प्रतिस्पर्धामा दौडिएको देखिँदैन, तर उसले नतिजा ऊ छिट्याउन सक्छ। काङ्ग्रेस त्यस्तै डार्क हर्स हो भनेर पनि तपाईँले बुझ्नुपर्छ। र एडमिरल माइक मुलियनले भने जस्तो रोलिङ स्टोनको भूमिकामा भएका हिजो हमिद कारजाईको भूमिकामा भएका गगन थापा जस्ता मान्छेहरूले अब नराम्रैसँग 440 भोल्टको विद्युतीय झड्का भोग्ने निश्चित छ।
रवि र हर्क होइन, जम्का भेट पनि हुन्छ, मिलन पनि हुन्छ र गृह मन्त्रालय भेट भयो भनेर तपाईँले खुलाइसक्नुभयो। अब त्यहाँ जिन्ने लगभग दुईजना मध्ये एउटाको निश्चित कि घन्टीले कि पहिचानवादीले, डेकेन्द्र या मिलनले होइन, एमालेको विरासत होइन, त्यहाँ त तपाईँको धरौटी जोगाउन मुस्किल हुन्छ भनेर हिजो त्यहाँ सार्वजनिक स्तरमा भाषण पनि भइसक्यो। यस्तोमा तपाईँहरू उफ्रिरहनु भएको छ।
एउटा कुरा ए पत्रकार मित्र पख्नु पाउनु, ए होइन होइन भन्नु भन्नु।
एउटा कुरो तपाईँलाई थाहा छ, एउटा कुरो थाहा छ तपाईँलाई, मेरो कुरो सुन्नु न। सुभाष चन्द्र नेमाङको त्यस्तो ठाउँमा चाहिँ विरासत जोगिन सकिएन भने त्यसपछि पुण्य गौतम मिडियामा आउने कि नआउने, यो मेरो प्रश्न हो।
अब तपाईँलाई पहिलो कुरा के भन्छु भने कहिले पनि पत्रकारले प्रेजुडियस भएर टेकन फर ग्रान्टेड टाइपले कुरा गर्नु भएन। किनभने आज मैले त्यहाँ देखिरहेको थिएँ दुर्गा प्रसाईजी त मान्छे हो, व्यक्तिगत रूपमा मेरो उहाँसँग कुनै त्यस्तो तितो पिरो पोख्नु छैन, उहाँले आफ्नो काम गर्नुहोस्, उहाँलाई अधिकार छ, नेपालको संविधानको मातहत काम गर्न पाउनुहुन्छ। तर एउटा हिंसक जनावर बाघसँग तुलना गरेर पत्रकार भनिने मित्रले सोद्धा मेरो मन दुख्यो, किनभने कोही पनि मान्छे बाघ हुँदैन, बाघ भनेको अर्कै हो, उसको नैसर्गिक चरित्र अर्कै हुन्छ। That's all. यो विषयलाई यहीँ क्लोज गरी जहाँसम्म मलाई लाग्छ तपाईँले नेकपा एमाले होइन होइन सुन्नु सुन्नु, जहाँसम्म जनता त अब तपाईँले एउटा कोण कर्नरबाट एउटा छोरबाट हेर्नुहुन्छ होइन, मजाले हेर्छु, सुन्नु न।
मैले भने होइन नि, जनताले भने हुन्। तपाईँ त्यो ऊ हेर्नुहुन्छ सामाजिक सञ्जालमा कमेन्टहरू हो, जय घन्टी जय घन्टी जय घन्टी जय घन्टी भनिरहेछन्।
ए बाबा कमेन्टमा त सागर ढकालले शेरबहादुर हराइसकेका थिए, तर चुनावमा त हारेनन् शेरबहादुर। त्यसैले होइन त्यहाँ त जय घन्टीभन्दा बढी डेकेन्द्रको नाम छ, म आज पनि तपाईँलाई भनिदिन्छु।
मैले भनेकै होइन, डेकेन्द्र डेकेन्द्र जय घन्टी, स्वाङको नामै छैन, त्यस कारणले जनताले भनेको भाषा बोल्दैछु।
होइन सुन्नु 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 सुन्नु, नेपाली काङ्ग्रेस वा नेकपा एमाले प्रभावशाली दल हो भन्ने कुरो पनि तपाईँले नबोल्नुहोस्। यद्यपि म के भनिरहेको छु कि नेकपा एमालेको सदस्य हुनुको नाताले मैले स्वाङ नेमाङजीले जित्नुहुन्छ भन्ने आत्मविश्वास देखाउनु यो मेरो दायित्व, नैतिकता र धर्मको कुरा हो। तर नेकपा एमाले एक माघले जाडो जान्छ भन्ने मान्यता राख्दैन, उसको वर्चस्व छ, उसको अस्तित्व छ। र तपाईँलाई एउटा कुरा भनिरहेको छु, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा पार्नु, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु, सुपर्दगी सन्धि गर्नु, 8.6% GDP त्यतिखेर केपी शर्मा ओलीज्यू सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको पालामा त्यति उपलब्धि हासिल हुनु, विभिन्न कुराहरू छन्। त्यसकारण नेकपा एमाले जनताको दिल दिमागमा बसेको, मनमुटुमा स्थापित भएको जननेता कमरेड मदन भण्डारीको अधुरा सपनाको वारिसी बनेर हिँडेर अगाडि बढिरहेको पार्टी हो। र नेकपा एमालेलाई म यही भन्छु, don't underestimate, यसलाई अन्डरस्टिमेट नगर्नुहोस्। म नेपाली काङ्ग्रेसमा पनि सिद्धियो गइहाल्यो भन्दिनँ, किनभने ऊ पनि प्रतिस्पर्धाको रेसमा छ। हेर्दै जाउँ न, बरु यसो भन्नुहोस् तपाईँले, प्रतिस्पर्धामा एमाले पनि छ, कङ्ग्रेस पनि छ, घन्टी पनि छ र पहिचानवादीहरू पनि छन्।
होइन, एकछिन एकछिन,
के होला कसो होला भोलि हेरौँला भन्ने पो तपाईँको दायित्व हो त।
ए एउटा कुरो, त्यो मैले बोले होइन नि, जनताको भाषा धरौटी पनि जनताले भनेका हुन्, मैले भने जनताको भाषा बोलिदिएको हुँ,
होइन, जनताको भाषा भए पनि होइन होइन, तपाईँले कुनै पार्टी सुन्नु न मेरो कुरा, लिसन केयरफुली, कुनै पनि पार्टीप्रति आग्रह राखेर प्रि अकुपाइड माइन्ड गरेर प्रेजुडियस भएर तपाईँ एमालेको पक्षमा पनि लभ साइडेड नहुनुहोस्, घन्टीको पक्षमा पनि नहुनुहोस्, तपाईँ न्युट्रल गियरमा बस्नुहोस्।
मैले कसैको भने, म न्युट्रल छु,
तपाईँले कसैलाई रोस्ट गर्ने अधिकार पनि छैन।
म न्युट्रल छु। अब म तपाईँलाई भन्छु म न्युट्रल छु होइन, त्यो धरौटी जफत हुने मैले भने होइन, तपाईँले त्यो कमेन्टमा देख्न सक्नुहुन्छ, नेपाली जनताले भनेका हुन्।
ठिक छ। ए बाबा, कमेन्ट नै चुनाव होइन के, चुनाव होइन।
एक होइन, एउटा कुरो अरे अनुमान त गर्न सके नि जनताले भनेको कुरा।
तपाईँ वैशाख 15 कुर्नुहोस् न। होइन, अनुमान गर्दा पनि तपाईँ किन पूर्वाग्रही हुनुहुन्छ? अनि स्वाङले जित्छन् भन्ने एक्जिट पोल भएको विवरण म तपाईँले ल्याइदिन्छु, त्यो आधारमा तपाईँले उ गर्नुहुन्छ त मलाई सोध्नुहुन्छ?
म प्रश्न एक्जिट पोल, ए एकैछिन एकैछिन, एक्जिट पोलको बारेमा तपाईँले भन्नुभयो होइन, एक्जिट पोलमा हेर्दा त चाहिँ पहिचानवादी र घन्टीलाई नै भनिएको छ, त्यो तपाईँ झुट नबोल्नुहोस्। तपाईँको मनले मानिरहेको छैन कि तपाईँले अघि भन्नुभयो म पार्टीको धर्मको आधारले स्वाङले जितुन् स्वाङले जित्छन् भन्ने मानेको हुँ, तर मेरो मनले मानेको छैन भन्ने जस्तो छाँट देखाउनु भयो नि।
कहाँ मनले मानेको छैन भनेको छ? तपाईँ मेरो मनको तपाईँ एक्सरे गर्न सक्ने को हो तपाईँ?
तपाईँले
पहिलो कुरो म तपाईँलाई भन्दैछु।
त थुक निलेर भन्नुभएको छ।
दोस्रो, तपाईँमा प्रोफेसनल पत्रकारिताको आचार संहिताभित्र टेकेर पत्रकारिता गर्न सक्ने खोबी छैन, किनभने तपाईँ प्रि अकुपाइड माइन्ड लिएर कुनै दलप्रति आग्रही पूर्वाग्रही भएर तपाईँ सामाजिक सञ्जालबाट बहकिएर तपाईँले अनावश्यक रूपमा प्रोपोगान्डा गोएबल्स टुल्स अन्तर्गत चलाइरहनु भएको छ। तपाईँ जतिको बुझ कि पढेको मान्छेले यसो नगर्नुहोस्, किनभने तपाईँ एमालेपट्टि पनि ढल्किने होइन, काङ्ग्रेसपट्टि पनि कोल्टिने होइन, रासोपालाई पनि काखी च्याप्ने होइन, अनि त्यसपछि पहिचानवादीलाई पनि चुम्माचाटी गर्ने होइन। तपाईँको नजरमा सबै समान हुनुपर्छ। त्यसकारण म तपाईँलाई भनिरहेको छु, कुन सामाजिक सञ्जालमा के कमेन्ट आयो, एउटा भिडियोमा के हेर्नुभयो आधारमा होइन। ठिक छ, तपाईँको मनभित्र कुनै पार्टीप्रति मोह होला, त्यो भित्रै थाती राख्नुहोस्। तपाईँ अन्तर्वार्ता दिन बसेको होइन, प्रश्न सोध्न बसेको हो। म नेकपा एमालेमा छु, तर म यो भनिरहेको छु कि नेकपा एमाले जित्छ, यो मेरो भनाइ हो, आत्मविश्वास हो, धर्म हो।
अन्तरात्माले भने हो कि बाहिर मुखले भने हो भन्ने भयो।
तर कस्तो अन्तरात्मा र सन्तरात्माको कुरा गर्नुहुन्छ? तपाईँ अन्तर्यामी हो, मेरो मनको एक्सप्रेस गर्न सक्नुहुन्छ, तपाईँ को हो? Are you man? अनि म तपाईँलाई के भन्छु भने तपाईँले आफ्नो मर्यादा र धर्म सीमाभित्र बसेर ल्यारी किङबाट सिक्नुहोस्, बिबिसीको legendary all time best journalist. त्यसकारण तपाईँ जतिको पढे लेखेको मान्छेसँग मैले गर्ने एक्सपेक्टेसन यही हो।
तपाईँलाई थाहा छ मलाई सबभन्दा मनपर्ने नेता मदन भण्डारी हो।
अँ अँ
म एमालेलाई मैले पार्टीलाई आरोप लगाएको छैन।
अँ
मलाई मनपर्ने नेता जो त्यहाँ बित्नु भयो नि दिवंगत नेता सुभाष चन्द्र नेमाङ, सबभन्दा मलाई मन पर्थ्यो।
अँ अँ
तर तपाईँले जुन मर्यादा सिकाउनु भयो नि, यही मर्यादामा टेकेर तपाईँको अन्तरात्माले के भन्छ भनेर मैले प्रश्न गरेको।
अँ
म रासपा पनि होइन, म हर्क साम्पाङको पनि होइन, म एमालेको पनि होइन, एउटा न्युट्रलमा भएको स्वतन्त्र पत्रकारको नाताले एमालेको नेतालाई प्रश्न गरेको हो मित्र।
मैले आफ्नो अन्तरात्माको होइन मैले सुन्नु होइन, मैले अन्तरात्माले
तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले मेरो बौद्धिकता छान्नु भनेको तपाईँ जस्तो हात्तीले म जस्तो सानो बौद्धिक नभएको व्यक्तिलाई तपाईँको बौद्धिकता के भनेर प्रश्न गर्नु अलिकति उचित भएन नि।
होइन, मैले प्रतिप्रश्न गरेँ, प्रश्न होइन, प्रश्न होइन। Don't be emotional, don't mind. म के भन्छु भने कुनै पनि पत्रकारले आफ्नो सीमा मर्यादालाई सम्मान गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा मात्रै मैले भनेको हो।
ठिक छ, सुवाङ नेमाङ जितुन्, ल तपाईँको अनुसार जित्नु त पर्यो नि, भन्न त पाइयो नि।
होइन, त्यो त 15 गतेपछि 16-17 गते हेर्नु न, जसले जिते पनि कोही बात छैन।
अनि मैले सुवाङ नेमाङलाई गाली गरिनँ, जनता यो भन्दैछन् भन्दै गर्दा तपाईँ त आक्रोशमा आउनुभयो।
होइन, आक्रोश भन्दा पनि मैले आफ्नो तपाईँको प्रश्नको जवाफ दिएको
तपाईँ जस्तो बौद्धिक व्यक्तित्व म पटक पटक भन्छु, नेपाली जनता, नेपाली नागरिक र नेता एकातिर एउटा तुलोमा चाहिँ पुण्य गौतमको ज्ञान राख्ने हो भने पुण्य गौतमको ज्ञान चाहिँ भारी हुन्छ भन्ने मान्छे हो म।
हो। ठिक छ, म आभारी छु त्यसप्रति। ल अब
अनि तपाईँले अनि यो गर्दै गर्दा अनि तपाईँले मदन भण्डारी जस्तो, सुभाष चन्द्र नेमाङ जस्तो जो आदर्श हुनुहुन्थ्यो मेरो लागि पनि, त्यस्तो व्यक्तिको त मैले त आलोचना गरेकै छैन नि।
ठिक छ, मैले भन्न खोजेको के भने
सुवाङ नेमाङको यहाँनिर ऊ नै भएको छैन, परीक्षा नै भएको छैन भने तपाईँले
मैले तपाईँको पत्रकारिताको कद बढोस्, सुन्नु न सुन्नु, पत्रकारिताको कद बढोस्। कहिलेकाहीँ के हुन्छ भने पत्रकार पनि मान्छे हो, ऊ इमोसनल हुनसक्छ, भावुक हुनसक्छ, उसले पनि आफ्नो मर्यादाबाट बाहिर आउन सक्छ, मैले पनि आफ्नो मर्यादाबाट कहिलेकाहीँ बाहिर आउन सक्छु। त्यतिखेर एक अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने जिम्मेवारी तपाईँ र मेरो हो।
तपाईँ त उत्तर दिन सक्ने मान्छेले चाहिँ आरोप पो लाउनु भयो पत्रकारलाई।
आरोप होइन, प्रतिप्रश्न गरे हो, आरोप होइन हो।
प्रति प्रश्न हो, माफी माग्नुहुन्छ माग्नुहोस् न।
अहिले किन माफी माग्ने? मैले के गल्ती गरेको छ? कसको छोरी चेली ताकेको छ? कसको कर्कलो बारी फाडेको छ र?
तपाईँले त एउटा न्युट्रल पत्रकारलाई एउटाको, मलाई तपाईँले त एउटा पार्टीको झोले पो बनाउनु भयो त।
झोले भनेको छैन नि शब्द, मैले त्यो प्रयोग गरेको छैन त। मैले प्रयोग नगरेको शब्द तपाईँले मेरो मुखमा कोच्याउनु भएन क्या, आशय त्यो थिएन।
आशय त त्यही आयो नि, आशय त त्यही आयो नि। तपाईँलाई थाहा छ?
होइन होइन, तपाईँ मनको एक्सरे गर्न सक्ने कुनै अन्तर्यामी शिव होइन। तपाईँले मेरो आशय जे हो त्यो प्रकट गरिसकेको छु। मैले बाहिर एउटा भित्र एउटा, मेरो देखाउने एउटा दाँत, चबाउने अर्को दाँत छैन, त्यही हो, स्पष्ट।
त्यही हो, त्यसो भए माफी माग्नुहोस्।
होइन, माफी किन माग्ने यार? तपाईँलाई पनि म माफी मगाउँदिनँ, म पनि माफी माग्दिनँ। मैले त राम्रै काम गरेको छु।
म पनि न्युट्रल हो, कसैप्रति होइन, मैले प्रश्न सोध्ने धर्म भएको कारणले सोधेको हो, होइन।
ठिक छ, तपाईँ त्यति भावुक हुनुपर्ने, सेन्टिमेन्टल हुनुपर्ने, इमोसनल हुनुपर्ने जरुरी पनि छैन।
साहसको हिसाबले हेर्ने हो भने केपी शर्मा ओलीलाई पनि नेता मान्छु, गृहमन्त्री रवि लामिछानेलाई पनि नेता मान्छु, सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई पनि नेता मान्छु। तर पत्रकार भएको धर्मले गर्दा मैले तपाईँलाई प्रश्न गर्नु मेरो धर्म हो मित्र।
त गरिसक्नुभयो भने मैले उत्तर पनि दिएँ, तपाईँलाई कुनै गाली गलौज गरेको छैन।
ठिक छ,
आदरणीय रवि लामिछानेज्यू, सम्माननीय केपी शर्मा ओलीज्यू भनेको छैन।
तपाईँले त एउटा पार्टीको पत्रकार भन्नुभयो के मलाई?
तपाईँले त्यो भाव बुझ्नु भएछ, तपाईँले गलत बुझ्नुभयो।
होइन,
होइन,
म नेकपा एमालेलाई सम्मान गर्छु पार्टीलाई।
मैले नभनेको कुरो मेरो मुखमा नकोच्याउनु न मित्र। मैले होइन भनेपछि त मैले भन्ने हो नि, मैले भनेकै छैन त्यो।
ठिक छ, तपाईँबाट गल्ती भयो, तपाईँबाट गल्ती भयो।
भरे भिडियो चेक गर्नु, गल्ती होइन। मेरो माननीय गृहमन्त्री उप प्रधानमन्त्री श्री रवि लामिछानेज्यूलाई हिजै एयरपोर्टमा खादा उडाइसकेको छु र उहाँले पुण्यजी के छ भनेर मलाई व्यक्तिगत रूपमा राम्रो प्रतिक्रिया पनि दिइसक्नु भएको छ।
हजुर,
र आदरणीय पूर्व डिएसपी मिसन नेपालको संस्थापक अध्यक्ष श्री केपी शर्मा पन्थीज्यू, म लगायतको हाम्रो टोली फेरि पनि गृहमन्त्रीज्यूसँग एउटा विशेष कामले भेट्न हामी जाँदैछौँ।
तपाईँ खादा उडाउनको लागि मात्र जानुभयो, हामीले देखेका थियौँ एयरपोर्टमा हुनुहुन्थ्यो।
होइन, खादा उडाउनु भन्दा पनि यस्तो भयो, हिजो आदरणीय धरानका महान मेयर हर्क साम्पाङज्यू आउनुभयो। मैले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 20,000 रुपियाँ सहयोग गर्ने जो प्रतिबद्धता जाहेर गरेको थिएँ हो, मैले हिजो 20,000 रुपियाँ पहिला पनि मैले गर्ने कोसिस गरेको थिएँ।
गर्नुभयो,
हिजो अब त्यो भिडभाड यताउता भयो, मैले सहयोग गर्ने चेष्टा गरेँ, तर अनि कस्तो ख्यालठट्टा र साँच्चीकै हुन्छ पैसा मैले सहयोग गरेँ कहिले ख्यालठट्टा छ?
साँच्चीकै गर्ने हो?
तपाईँ पनि गएर खिच्नु भएको छ विभिन्न ठाउँमा, रोगी असहाय क्यान्सर पीडितको लागि तपाईँकै क्यामेरा पनि चलेको छ।
होइन होइन होइन, त्यो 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 20,000 चाहिँ होइन, योभन्दा अगाडि त गरेको तपाईँले सबैलाई गर्नुभएको गरे होइन भन्न खोजेको होइन।
तर अबको 20,000 नै गर्ने नै हो भने उहाँलाई चारतिरबाट पैसा आएको आइछ त, तपाईँले किन गर्न पर्यो र?
होइन, एकदम गर्ने होइन, त्यो करोडौँको प्रोजेक्ट हो।
हजुर,
र सुम्निमा पारुहाङ भनेको किराँत सभ्यताको मात्रै होइन, नेपाली सभ्यताको पनि धरोहर हो। त्यस कारणले गर्दाखेरि महान माझ किराँत, उपल्लो किराँत, तल्लो किराँतका आदरणीय राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री लगायत सम्पूर्ण समुदायको एउटा सांस्कृतिक धरोहर र अन्तर्राष्ट्रिय पर्यटनलाई पनि प्रवर्धन गर्ने यो अभियान ठिक छ। नयाँ आधुनिक एलम्बर भनेर मैले सम्मान गर्ने विकासवादी आदरणीय नेता हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनुभएका आदरणीय महान मेयर हर्क साम्पाङज्यूको सतत प्रयत्नलाई मद्दत गर्नको निम्ति म तयार छु।
लुसुक्क यति बेला लुसुक्क हर्क साम्पाङ काठमाडौँ आएर रवि लामिछानेलाई भेटेको छन्, किन आएका रहेछन् तपाईँले बुझ्नुभयो?
लुसुक्क होइन, खुलेआम दर्जनौँ मिडियाको बिचमा घेरिएर धेरैको बिचमा आफ्नो बुलन्द आवाज राख्दै एउटा कुरा के छ भने रवि लामिछाने र हर्क साम्पाङज्यूको बिचमा कुनै खिचडी पाकेको छैन, तनाव छैन। गगन थापा र रवि लामिछानेजीको जस्तो मिसअन्डरस्ट्यान्डिङ पनि होइन, बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो, विचार फरक हुनसक्छ, होइन, दृष्टिकोण फरक हुनसक्छ।
राजसभालाई त गन्दै गन्दैन थिए नि त उहाँले।
अहिले पनि भेट्नुको मतलब एउटै पार्टीमा, एउटै विचारमा, एउटै समूहमा आएको भन्ने त होइन।
अब रवि लामिछाने गृहमन्त्री बने, अब रविलाई नसकिने भयो भनेर मिल्न आएका हुन् त, मिलेरे भनेर न्युज आएको छ।
अब होइन, यस्तो हो, मिल्नुपर्छ। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङज्यूको बिचमा मिल्ती हुनु सबभन्दा राम्रो कुरा हो। हामी पनि त्यही चाहन्छौँ, किनभने यो देशमा केही गर्छौँ भन्न चाहने नयाँ पुस्ताका युवाहरूलाई, जस्तो परम्परागत रूपमा स्थापित पार्टीको रूपमा नेकपा एमाले छँदैछ, नेपाली काङ्ग्रेस छँदैछ, एउटा स्थापित नयाँ फोर्सको पनि जरुरी छ। र म के भन्छु भने कसैको अपमान नगरिकन नारायण हिटीमा अहिले नारायण हिटीबाट निर्मल निवास गइबक्सिएको राजालाई समेत सम्मान दिने गरी सबै राजनीतिक शक्ति अगाडि बढ्नु जरुरी छ। र मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाई को बारेमा पनि म कुनै अन्टसन्ट बकवास गर्न चाहन्न। अब आज मैले एउटा अप्रिय दृश्य देखेँ, दुर्गा प्रसाईलाई बाघ रे के टाइगर, अब भने के टाइगर जिन्दा है भनेको छ, के भनेको छ। एउटा मान्छेलाई हिंसक जनावरसँग तुलना गर्नु भएन। मेरो भनाइ यो मान्छे मान्छे हो, हिंसक जनावर बाघ बाघ हो। दुर्गा प्रसाईजीलाई कुन अर्थमा टाइगर भनेको? अर्को कुरा, दुर्गा प्रसाईले रवि लामिछानेलाई ओपन च्यालेन्ज गर्छु भनेर जसरी भन्नुभएको छ त्यो बकवास हो, किनभने रवि लामिछाने धेरै अगाडि बढिसक्नु भएको छ।
जे होस् राम्रो लाग्छ नि तपाईँलाई। पर्साईले त तिमीहरूको बाउलाई भेटेर आयो, उनीहरूका बाउलाई भेटेर आएँ भन्नुभएको छ त।
यो एकदम गलत कुरा आयो, अराजनीतिक कुरा हो। बाउ भनेको पहिलो कुरो हामी हाम्रो देशको समस्यालाई यहीँ समाधान गर्छौँ। हाम्रो कोही माइबाप विदेशमा छैन। अब उहाँले सोच्नुभयो होला, उहाँले उद्धव ठाकरे भेट्नुभयो होला, बाल ठाकरेको छोरालाई इन्डियनसँग कुरो मिलाउनु होला, यो देश टुक्राएर भारतसँग जोड्नुपर्छ भन्ने एउटा राष्ट्रघाती विष पनि उहाँले ओकलेकै हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईजी भनेको शिरदेखि पाउसम्म कुटकुट अराजनीतिक चिन्तनले भरिएको व्यक्ति हो। ठिक छ, उहाँलाई धन्यवाद छ, बधाई छ कि उहाँले मेडिकल कलेजको सम्बन्धन प्राप्त गर्नुभयो, उहाँले व्यवसाय गर्नुहोस्, उहाँ अगाडि बढ्नुहोस्, तर राजनीतिक गर्ने कुरामा संस्कार चाहिन्छ, दृष्टिकोण चाहिन्छ।
हतियार बोकेको मान्छेलाई निकाल्यो नि सर्वोच्चले।
यस्तो हतियार बोकेको त अब सर्वोच्च अदालतले अर्डर दियो, तर आदेश त फेरि हतियारको निरीक्षण गर्ने पनि छ। अर्को कुरा रवि लामिछानेजीले के भन्नुभएको छ भने उहाँलाई जथाभावी यो फोटो भिडियो निकाल्ने, अराजकता फैलाउने काम नगर्नु। तपाईँसँग
रविसँग पर्साई पनि मिल्न आउने सम्भावना कतिको छ अथवा मिल्छन् भन्ने के लाग्छ?
म त्यो देख्दिनँ, किनभने
पहिला पहिला पर्साईले त हामीसँग आउनुहोस् रविजी, मिलेर अघि बढौँ भन्दै थिए,
होइन, यस्तो प्रसाईको चरित्र, दुर्गा प्रसाईजीको चरित्र भनेकै कसैसँग नमिल्ने, सबैसँग न्यु खोज्ने, झगडा गर्ने, अहङ्कार देखाउने, मै हुँ भन्ने।
आफू शेर हुने भन्नु खोजे।
अब उहाँ अहिले राजाको दूरीबाट पनि धेरै पर गइसक्नुभयो, राजाबाट पनि। त्यस कारणले गर्दाखेरि मोरलेस उहाँ बरु प्रचण्डसँग मिल्न सक्नुहुन्छ, मैले देखेको, अरूसँग उहाँको हुँदैन। फेरि उहाँ एकदम वान म्यान आर्मी जस्तो, जङ्गलको एक्लो शेर जस्तो अगाडि बढ्नुहुन्छ, उहाँसँग दृष्टिकोण छैन, भिजन छैन।
उहाँबाट देश र जनताको हितको काम अथवा राम्रो हुने कतिको आश गर्नुभएको छ पर्साईबाट?
ए बाबा, सर्वोच्च अदालतमा अब एउटा मुद्दा पर्दैछ, सुन्नुहोस्, एउटा मुद्दा पर्दैछ। त्यो भनेको के भने, मुद्दा पर्दैछ भने समग्रमा के नीतिगत तहमा, if you want to be parliamentarian you should complete your bachelor degree as well, if you want to be minister as well as prime minister you should complete your master degree.
कसलाई कसलाई? पर्साईलाई? ए अँ
मन्त्री बन्न, प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्नको निम्ति तपाईँसँग एसेन्सियल रिक्वायरमेन्ट, वाञ्छनीय योग्यता भनेको मास्टर्स, स्नातकोत्तर हुनुपर्छ, एमए, एमएड, एमएससी आदि इत्यादि।
के बन्न
मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति बन्न, राजदूत बन्न होइन, कति वर्षपछि होइन, अब यो मुद्दा पर्दैछ र यसमा फैसला पनि हुनसक्छ।
कति वर्षपछि? ए या अब पढेको
नम्बर 1। सांसद बन्नु छ भने स्नातक ब्याचलर चाहिन्छ भनेर एउटा मुद्दा पर्दैछ। हो, त्यो मुद्दा यदि अनुमोदन भयो र त्यसलाई संवैधानिक मान्यता भयो भने बिचरा अब होइन, मेरो मात्रै होइन, योग्यतम मान्छेहरूको दिन आउँछ।
तपाईँको दिन आउँछ। जे होस् यो नपढेकाहरूले गर्न पाएनन्।
Right man in right place. होइन, मैले यो कुन अर्थमा भनेको हुँ भने निकट अतीतको एउटा उदाहरण छ। एकजना मन्त्रीजी जो श्रम मन्त्री हुनुभएको थियो, उहाँलाई करोडौँको बियो आदि इत्यादि अदालतले निर्णय गरेर, सुन्नु न, उहाँले मलाई के भन्नुभयो थाहा छ, यदि म स्नातक हुन्थेँ, ब्याचलर गरेको हुन्थेँ भने मैले त्यो फाइल पढ्न सक्थेँ, फाइल पढ्न सकेको भए मलाई कर्मचारीले झुकाउँदैन थियो, मलाई यो मुद्दा लाग्दैन थियो।
सुन्नु न पुण्य सर, एउटा कुरो सुन्नु न, कतिले आशा भरोसा गरेका थिए, ओहो हर्क साम्पाङ काठमाडौँ आउँदैछ अरे, तर के को लागि भन्दा निर्भीक तामाङको बारे बोल्नको लागि, निर्भीक तामाङको खोजी नीतिमा अलि अगाडि बढाउनु पर्यो राज्यले, त्यो भन्लान् कि भनेर रवि लामिछानेसँग सल्लाह गर्लान् कि भनेर आश गरेका थिए होइन।
अनि अर्को कुरो
बाहिरतिर हल्ला थियो कि, तर त्यो विषयमा हल्ला, त्यो विषयमा कुराकानी भएन है, अरू नै विषयमा कुराकानी भयो।
होइन, त्यो एजेन्डा यस्तो, इलामको निर्वाचन, समग्र परिस्थिति आदि इत्यादि छँदैछ। इलाममा एउटा चुनावी रणसङ्ग्राम पनि मच्चिरहेको छ। मलाई जहाँसम्म लाग्छ निर्भीक तामाङ बाबु जसरी रहस्यमय तरिकाले हराउनु भएको छ,
हर्क साम्पाङकै धरानकै नजिक नजिकैको रहेछ नि त,
होइन ठिक छ, हर्क साम्पाङज्यू त्यसमा चिन्तित हुनुहुन्छ उहाँ धेरै।
किन बोल्न चाहिँ किन नबोल्नु भयो होला बिचरा, जे कुरोमा नि स्ट्याटस हालिहाली ठोकिहाल्ने मान्छे उहाँ लेखेकै छैन।
होइन, निर्भीक तामाङ हराउँदा होइन लेख्नु भयो होला, बोल्नु भयो होला, होइन निर्भीक तामाङ भेटिनुपर्छ, खोजी गरिनुपर्छ, निर्भीक बाबुको विषयमा राज्य लाग्नुपर्छ, हाम्रो यो स्पष्ट मान्यता हो।
रवि लामिछानेले कुरो उठाउँदा राम्रो हुन्छ, यो संसदमा नि उठ्नु ठिक छ।
होइन, उठाउनुहुन्छ, म खुद आफै गएर उठाउनुपर्छ। एउटा बालक भनेको तपाईँको पनि
एउटा बच्चा हराएको राजनीतिमा जोडिन्छ कि नै, नागरिक सुरक्षा भन्ने हुन्छ नि त।
होइन, बच्चा यस्तो, यसलाई राजनीतिकरण गर्नु हुँदैन, तर यो राजनीतिक मुद्दाभन्दा पनि मानवीय मुद्दा हो, यसलाई हर कसैले उठाउनुपर्छ।
ए
र निर्भीक बाबु कहाँ हुनुहुन्छ, आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन, जहाँबाट भने पनि खोजी नीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
केही समय अगाडि तपाईँले निर्भीकको बारेमा कुराहरू राख्दाखेरि लगभग लगभग धेरै धेरै लाखौँ लाख, 2-4 लाखै दर्शकहरूले सुने, तपाईँको विचारहरू मन पराए। तर आज नयाँ कुरा के राख्नुहुन्छ त निर्भीकको बारे?
निर्भीक बाबुको विषयमा मैले नयाँ राख्ने कुरा के हो भने, निर्भीक बाबु सुन्नुहोस्, निर्भीक बाबुलाई खोज्नको लागि स्पेसल टास्क फोर्स, विशेष दस्ता तयार गर्नुपर्छ राज्यले।
आज नयाँ
त्यसमा इन्टेलिजेन्स जासुस पनि हुन्छ, त्यसमा तपाईँको राष्ट्रिय अनुसन्धान विभाग भन्छ त्यसलाई, जासुसी डिपार्टमेन्ट, अर्को त्यसमा तपाईँको राज्यको स्पेसल टास्क फोर्स, विशेष कार्यदल गठन गरेर निर्भीकलाई देश विदेश जताततै खोज्नु पर्यो, उनको सुराग पत्ता लगाउनु पर्यो, कहाँ छन् निर्भीक बाबु, दुई पत्ताल आकाश पत्ताल खोजेर भने पनि पत्ता लगाउनु पर्यो। हामी चाहन्छौँ उनी सार्सौँदो छन्, उनी जिउँदो छन्, उनी राम्रो छन्, उनको हालत ठिक छ, उनलाई खोजेर पत्ता लगाउनु पर्यो।
रवि लामिछानेले एक दुई शब्द बोलिदिएको भए कति मजा हुन्थ्यो। पीडितको आमा बाउले भनौँ अथवा बाउ त अब को मिडियामा आउनुभएको छैन, आश्वासन
हो नि, एकदम एकदम। होइन, बोल्नुहुन्छ उहाँ त बोल्ने भन्दा पनि राज्यको तहमा हुनुहुन्छ, उहाँले आदेश दिनुहुन्छ।
ठ्याक्कै कुरो त अहिलेसम्म अब हामीले कुरो गरेको त लगभग 9-10 मिनट भयो। हर्क साम्पाङ के गर्न आएको काठमाडौँ भन्ने अझ थाहा भएको छैन कतिलाई।
हर्क साम्पाङज्यू विमानस्थलको एजेन्डा लिएर धरानमा सुविधा सम्पन्न एयरपोर्ट हुनुपर्छ भन्ने मान्यताका साथ आउनुभएको हो।
हजुर,
हर्क साम्पाङज्यू त्यहाँको कोका खोलाबाट उहाँले पानी ल्याएर महान काम गर्नुभएको छ, त्यसलाई पनि स्थापित गर्नको निम्ति र केही गृह प्रशासनका कुराहरू जस्तो सहकारीका विगतका त्यहाँका ठगीहरूको कुरा पनि छ।
हर्क साम्पाङ मनपर्छ है तपाईँलाई?
I like very much, धेरै राम्रो, जमिनसँग जोडिएको नेता।
र एउटा कुरा, यसभन्दा अगाडि काठमाडौँमा घटेका विभिन्न घटनामा तपाईँको आफ्नो आवाज उत्तिकै जनताले रुचाएका थिए, तर निर्भीकको बारे तपाईँले यति बेला त्यति धेरै खरो बहस नगरेको जस्तो देखियो नि।
होइन, यस्तो हो, अब तपाईँहरूले डिबेट गर्न आउँदा मैले पेट फर्काएको छैन। अब मैले जति मिडियामा बोलेँ, जस्तो उहाँले पनि भन्नुभयो, लाखौँ साथीहरूले हेर्नु भएको छ, त्यसमा प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ। मैले आफ्नो तहबाट जति बोल्नुपर्छ बोलेको छु, बोल्छु।
त्यो तपाईँको निर्भीकलाई कतिले इन्डियामा खोज्न गए, अब इन्डियामा नि भेटिन भेटिन लाग्यो भन्छन्, तर भेटिँदै भेटिँदैन, के हो कसो हो?
भगवानको कृपाले गाडाङगुडुङ पनि भइरहेछ, विभिन्न चिज भइरहेछ। म अन्तिममा यति भन्छु, निर्भीक बाबु भगवान श्री पशुपतिनाथसँग करजोरी बिन्ती गर्छु, निर्भीक तामाङ जहाँ छन् सही सलामत रहन्।
सांसदहरू कोही पनि बोले छैनन् पुण्य सर, भोलि एक दिन
होइन, बोल्नुपर्छ, सांसदको आवाजभन्दा हाम्रो आवाज सुनवाई हुने हुनाले सुन्नु न मेरो कुरो।
मिडियाले देशव्यापी विश्व चलि हल्ला यो भइसक्यो, निर्भीक भेटिएनन्।
ए गाडाङगुडुङ भइसक्यो के यार।
अब गडेङ गुडुङ त भयो, यो निर्भीककै कुरा गरेर भए नि हुनसक्छ। आज भनौँ न निर्भीक नभेटेको पनि 50-60 दिन भइसक्यो, यो प्रकृति रोएको पनि हुनसक्छ होइन। संसद भवनमा फोटो टाँस्न जाउन अगाडि गेटमा
होइन, त्यो जाउँला, तपाईँले अगुवाई गर्नुहोस्, म साथमा छु। I am always with you.
त्यही त, हामी तपाईँहरूलाई साथ दिन्छौँ।
होइन, यो सांसद भने यी गफाडी, ए बाबा सुन्नु सुन्नु मेरो कुरा, लिसन केयरफुली।
सांसदहरूले पनि सुनेर आवाज उठाइदिए हुन्थ्यो। हजुर,
सांसद भने को हुन्? गफाडीहरू हुन्, यिनीहरू केही पनि गर्दैनन्। उनीहरूको भन्दा पावरफुल भोइस हाम्रो छ। सोसियल मिडियाबाट आवाज गन्कौँ, राज्यलाई दबाब दिउँ, मन्त्रीहरूलाई भनौँ, गृहमन्त्रीज्यूलाई भनौँ, प्रधानमन्त्रीलाई घचघचौँ, भेटिनुहुन्छ सही सलामत भेटिनुपर्छ। भगवान् श्री पशुपतिनाथको कृपाले छिटोभन्दा छिटो फेला परुन्।
सांसद त सबै प्रधानमन्त्री मन्त्री उनीहरू पनि पर्छ होइन के हो?
यही गफाडी सांसदहरूको कुनै भ्यालु नै छैन, यिनीहरूको कुनै हैसियतै छैन। धन्यवाद, thank you.
ल ल ल, कुरो बाज्यो नि त सर।
होइन, के को बाजिनु?
अनि सबै गफाडी भन्नुभयो, फेरि रवि लामिछाने राम्रो भन्नुभयो, हुन त अब के विवाद निकाल्नु, तपाईँले तारिफ गर्नु भइरहेको छ। आज गड्याङगुडुङले गर्दा हामीले अरू कुरा राख्न पाएनौँ, अर्को दिन राख्नुपर्छ यही विषयमा।
Thank you. ल।
ल।